यो हो असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घर। यो सुन्दर दृश्य कैलाली जिल्ला बर्दगुरिया गाउँपालिका बर्दगुरिया धार्मिक पर्यटक क्षेत्रभित्र यो सहारा घर पर्छ। यो सहारा घरमा आज आफ्नो जन्मदिन मनाउन यी नानीको उपस्थिति भएको छ। हामी असहायका लागि सहयोगी हातहरू नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याएर फेरि पनि टुप्लोकै उपस्थित भएका छौँ। सधैँ चाहिँ हाम्रा सेवा गर्ने सेवादाताहरूले सेवा गरेका सेवालाई हाम्रा सामाजिक सञ्जालबाट प्रवाह गर्ने गर्छौँ। आज पनि यो आँगनमा मानवताको खानी मानवीय मनको धनी आदरणीय बहिनी आफैले हाम्रा सामाजिक सञ्जालमा सेवा भएका भिडियोहरू हेरेपछि उहाँमा आत्मीय ज्ञान भएर सहारा घरमा आफ्नो जन्मदिन मनाउँछु भनेर बाचा गर्दै एक महिनादेखि प्लान गर्नुभएको रहेछ। आज यो आँगनमा उहाँको उपस्थिति भइसकेको छ। यो आँगन उहाँले कुचली दिँदा साँच्चै पवित्र भएको छ र यो सेवा आज मिति 2079 3 महिना 4 गते घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 निवासी माता पद्मादेवी कटवालको छोरी तपाई करिना कटवालको 23औं जन्मोत्सव सहारा घरमा यहाँ हामीलाई तरकारीहरू, यो तरकारीहरू चाहिँ अनि दाल, चामल, तेल अनि यो मिठो कुराहरू चोखोपन आमाबाबुलाई मिठो मुख गर्न अमृत ल्याएर यहाँ उपस्थित हुनुभएको छ। यहाँलाई टोकन लगाइदिन, म टोकन लगाइदिन र यहाँलाई सहारा घरमा धेरै धेरै स्वागत अनि सम्मान गर्न चाहन्छु। उहाँलाई सहारा घरको यो आतिथ्यमा धेरै धेरै स्वागत अनि सम्मान गर्न चाहन्छु। र हामी आज तपाईँको जन्मदिन सहारा घरमा मनाउँदैछौँ। मानसिकलाई स्वागत गर्यौँ। यहाँको सेवा यहाँले देखिराख्नुभयो। विभिन्न मानसिक अवस्था गुर्जेर मानसिक विशिष्ट भएका आमाहरू, बहिनीहरू, छोराहरू, छोरीहरूको उपस्थिति यहाँ रहन्छ र यहाँ विभिन्न सडक पेटीमा व्यवहारिक भएका व्यक्तिहरू हुन्छन् र हामी फरक फरक भावनाले उत्पीडित भएका व्यक्तिहरू, फरक सोच, धर्म, जात, वर्णका व्यक्ति भएकाले यहाँ हुने सामान्य छुटपुट यस्ता भावनाहरू देखिन्छन् र उहाँहरूसँग 24 घण्टा सातै दिन हामी मिलेर सेवा गरिरहेका छौँ, उहाँहरूको सेवा गरिरहेका छौँ। र यो सेवामा तपाईँले आफ्नो तन नदिन सके पनि आफ्नो मन र आफूले आफ्नो भावना कन्ट्रिब्युट गर्नुभएको छ। बहिनीलाई धेरै धेरै शुभ भावना दिन चाहन्छु र पानसमा दीप प्रज्वलन गर्दै आफ्नो मातालाई, जसले माताको तस्बिर पनि तपाईँले छातीमा सजाउनु भएको छ, धेरै माया गर्ने तपाईँको आमाको कोखबाट आजै जन्मेको दिन र आमालाई एकदमै महसुस गर्दै यो सहारा घरका जति पनि आमाहरू छन्, यहाँका बाबाहरू छन्, भाइहरू छन्, यी सबैको स्वास्थ्य लाभको कामना, यिनीहरू सधैँ राम्रो हुन्, यिनले पनि घर परिवार पाउन् भनेर सोच्दै पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु।
Happy birthday to you.
Happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, पाई धेरै धेरै शुभकामना, तपाईँलाई धेरै धेरै शुभकामना, फुल फुले झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला, जन्मदिनको शुभकामना।
Happy birthday to you. Happy birthday. Happy birthday to you.
कृतज्ञ छु। आफै सहारा घर खोज्दै सामाजिक सञ्जालबाट हेर्दै आफ्नो भावनालाई यहाँ कन्ट्रिब्युट गर्न यहाँ उपस्थित हुनुभएको छ। तपाईँलाई यो आँगनमा हामी धेरै स्वागत पनि गर्यौँ, सम्मान पनि गर्यौँ, तपाईँको जन्मदिन पनि मनायौँ। ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले उम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति विश्व बाबाप्रति, आमाप्रति, गुरुप्रति कृतज्ञ हुँदै आज मेरो जन्मदिन मैले तीनवटा भगवानलाई सम्झेँ, माता पिता र गुरुलाई, र उहाँलाई साँची राख्दै यहाँका आमा बुवालाई मैले ल्याइदिएको चोकोपन सामान्य रूपमा मिठो छ, थोरै छ, यो उहाँले खानुहुनेछ। औषधि र अमृतको रूपमा, यो क्याप्सुलको रूपमा, भिटामिनको रूपमा उहाँले ग्रहण गर्नुहुनेछ। उहाँले खाएर उहाँलाई मिठो मुख हुनेछ र उहाँलाई आनन्द फिल हुनेछ। उहाँलाई मिठो मुख भएपछि उहाँको सोच पनि राम्रो हुनेछ र यो विचार पनि राम्रो हुनेछ। यी सबै आमा बुवाले मलाई आशीर्वाद दिनुहुनेछ र यी सबै यी आमा बुवाको आशीर्वाद मैले ग्रहण गर्नेछु।
र मेरो तर्फबाट पनि यी सम्पूर्ण आमा बुवालाई मेरो जन्मदिनमा राम्रो भएको, ज्ञानी भएको, अझै यिनका घर परिवार धन्यवाद भन्दै तपाईले हामीलाई शुभ भावना दिनुहोस्। हामी सम्पूर्णको तर्फबाट पनि तपाईलाई यति धेरै शुभ आशीर्वाद दिन चाहन्छौँ, एकदमै अमृतमय आशीर्वाद दिन चाहन्छौँ कि सधैँ तपाईँ एउटा राम्रो असल छोरी बन्न सक्नु। राम्रो छोरी त सबैका छन्, असल छोरीको अभाव छ। त्यसैले तिमी असल छोरी बन्ने प्रयत्न बाटोमा अगाडि बढिरहनु र तिम्रो जीवनमा सधैँ हाँसी खुसी हैन, तिम्रो राम्रो भएको हामी देख्न पाऊँ, सुन्न पाऊँ र तिमीलाई राम्रो भएको हाम्रो आँखाले हेर्न पाऊँ र तिमीलाई जन्मदिनका लाखौं लाख शुभकामना छन् र तिमीलाई अमृतमय आशीर्वाद छ। बिस्तारै सबैले आँखा खोल्दै बत्तीलाई हामी हेर्दै ह्याप्पी बर्थडे जन्मदिनको शुभकामना।
नमस्ते है। आज चाहिँ म जन्मेको दिन भनौँ, यो सुन्दर दुनियाँमा मेरो आमाले जन्म दिएको दिन, संसार देखाएको दिन है। अब घरमा बर्थडे मनाउनु भन्दा हैन, बेफाल्टु खर्च गर्नुभन्दा अब दुखी अब हुन्छ नि, दुखी पीडित मान्छेहरूलाई एक दिन भए पनि मिठो खाना दिउँ अनि पैसा बेफाल्टु खर्च गर्नुभन्दा सोच गराएर एक महिनादेखि सोच गराएको थिएँ है। सोच मेरो पुग्यो, मनले आँटेको कुरा पुग्यो अनि यहाँ आएँ, म सारा घरसम्म आइपुगेँ अनि एकदमै खुसी लागेको छ है मलाई। यहाँ सम्पूर्ण दाईहरू अनि उहाँहरू सबैलाई भेट्दा एकदम खुसी लाग्यो। बर्थडे मनाउनु पाउँदा एकदम खुसी फिल भएछ है। अनि मलाई जन्मदिनको शुभकामना दिने मेरो साथी, गुरु अनि मेरो साथीहरू अनि मेरो आमा सबैलाई एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छु।